हो रिमै थुमै प्रेतना रोदिरी, प्रेतना रोदिरी, प्रिन सेना तिखेर बेजुनेरी, मायाँ पिरती थिएनौ शिरमाथि। अहिले आएर चाहिँ कभर सङबाट पनि अझ धेरै ख्याति कमाएको जस्तो चाहिँ मैले सोचेको छु। जाउला माया साथैमा रोधेरी, नाच्दै गाउँदै रातमा त्यो जुनेली, मायाँ पिरती हो थिएनौ शिरमाथि। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि म गर्छु दिन दिन। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा। हे रोम रोम एक तारा जो बादलों में से गुजरे हो, ये मोह मोह के धागे तेरे उंगलियों से जा उलझे। म एउटा नारी पनि हुँ, एउटा श्रीमती हुँ, बुहारी हुँ, एउटा आमा हुँ। त्यो रूपमा चाहिँ मैले धेरै भूमिकाहरू यो यसरी निभाएको हुँदाखेरि चाहिँ त्यो रूपमा पनि म खुसी छु।
नमस्कार अनि स्वागत छ यहाँलाई टिएनटी विशेषमा। सदा चाहिँ आज पनि उपस्थित भइसकेको छु म सोजना लोहार। आज पनि एउटा फरक प्रस्तुतिको साथमा, एउटा फरक प्रतिभाको साथमा म उपस्थित भएको छु। कहिलेकाहीँ चाहिँ हामी कार्यक्रममा नवा प्रतिभाहरूलाई पनि समावेश गर्ने गर्छौँ। यसै क्रममा आज पनि एकजना मिठो गीत गाउने दिदीको साथमा म उपस्थित भएको छु। पछिल्लो समय युट्युब च्यानलहरूमा उहाँका गीतहरू एकदमै गुन्जिने गरेका छन्, उहाँका इन्टरभ्यूहरू आउने गरेको छ। घर उहाँको लमजुङ रहेको छ, लमजुङबाट चाहिँ उहाँ काठमाडौँ आउनुभएको छ र यो काठमाडौँ आएको अवसरमा चाहिँ हामीले उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँको नाम हो कुसुम गुरुङ। म स्वागत गर्छु। कुसुमजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कति दिन भयो लमजुङबाट काठमाडौँ आउनुभएको? काठमाडौँ बसाइ कस्तो भइरहेछ?
हजुर, म आज 4 दिन भयो आएको।
हजुर
काठमाडौँ बसाइ रमाइलै भइरहेको छ, एउटा रमाइलो नयाँ परिवेशमा अहिले चाहिँ आफूलाई घुलमिल गराउने कोसिस गर्दैछु।
हजुर। काठमाडौँ चाहिँ विशेष गरेर के को सिलसिलामा आउनुभयो, के कामले गर्दाखेरि काठमाडौँ आउनुभयो तपाईँ?
विशेष गरी त यही मिडियाको साथीहरूलाई भेट्नुको लागि नै भनेर आएको हुँ।
हजुर।
हजुर
एउटा गीत जुन गीत तपाईँको गाइएको थियो त्यो गीत चाहिँ एउटा फेसबुकको एउटा कुनै पेजमा पोस्ट भयो, त्यस पछाडि तपाईँ अब रातारात अलिकति भाइरल हुनुभयो भन्दा पनि सायद फरक नपर्ला।
हजुर
तपाईँले गाउनुभएको गीतहरू सबै दर्शक श्रोताले मन पराइदिनु भयो, तिम्रो नै माया लाग्दछ साइला, होइन त?
हजुर हजुर हजुर
यही गीतबाट तपाईँ भाइरल हुनुभयो।
हजुर।
त्यो गीत गाइसकेपछि मान्छेहरूको फिडब्याक, प्रतिक्रिया कस्तो थियो?
यो फेसबुकमा यो गीत अपलोड भएपछि अलिकति थोरै चाहिँ गाएर भिडियो गरेर हालिएको थियो र यो गीतहरू सुनेर हेरेर सबैजनाले प्रायः धेरैजसोले एकदमै राम्रो प्रतिक्रियाहरू दिनुभएको छ।
हजुर। कसरी सोच आयो नि यो चाहिँ अब गीत गाएर चाहिँ फेसबुकमा हाल्नुपर्छ, पेजमा हाल्नुपर्छ भन्ने कुरा चाहिँ सोच कसरी आयो?
सोचभन्दा पनि सोचेरै चाहिँ गरिएको भन्न चाहिँ होइन, हुन त त्यतिकै अब मेरो दिदीको छोरा हो, मसँग गिटार बजाएर साथ दिनुभएको छ।
हजुर।
बाबु र मैले चाहिँ ल गीत गाउने भनेर अनि पानी परेको थियो, यस्तै रमाइलो गर्ने मोडमा गीत गाएर उसले चाहिँ अलिकति भिडियो गरेको थियो अनि उसले चाहिँ हालेको रहेछ।
हजुर।
खास गरी मैले हालेको होइन, उसले हालेको हो। अनि त्यसपछि चाहिँ त्यो भिडियो स्माइल पेजको एडमिनले, सन्देश गुरुङ हुनुहुन्छ, उहाँले आफ्नो पेजमा लगाउनु भएको रहेछ।
हजुर।
अनि पेजमा लगाइसकेपछि अझ बढी प्रतिक्रियाहरू अझ धेरै साथीहरूले हेर्नुभयो, सुन्नुभयो अनि एकदमै धेरै मन पराइदिनु भयो। त्यसैबाट चाहिँ बिस्तारै बिस्तारै अहिलेको स्थितिसम्म आइपुगेको।
हजुर। अब जुन गीतबाट तपाईँलाई मन पराउनु भएको छ, तपाईँको आवाजलाई दर्शक श्रोताले मन पराउनु भएको छ होइन, मलाई लाग्छ यो कार्यक्रमको सुरुवातमा हामी त्यो गीत सुनौँ न त, अनि त्यस पछाडि हामी कुराकानी गर्नेछौँ।
हजुर, हुन्छ। तिम्रो नै माया लाग्दछ साइली भन्ने गीत चाहिँ अहिले एकदमै चलिरहेको हाम्रो यो फेसबुकतिर मैले जसरी नै अरू अरू साथीहरूले पनि धेरै साथीहरूले गाएर हाल्नुभएको छ। हुन्छ, अलिकति सुनाउँछु। तिम्रो नै माया लाग्दछ छिन छिन, तिमीले माया नगरे पनि म गर्छु दिन दिन। तिमीले माया नगरे पनि म गर्छु दिन दिन। अझै र मैले भातै र खायो ते हुन् त गाभाको, के माया गर्थ्यौ तिमीले शैली म जस्तो जाबाको। के माया गर्थ्यौ तिमीले शैली म जस्तो जाबाको। हजुर
निकै नै राम्रो गीत, निकै नै मिठो आवाजमा हामीलाई सुनाउनु भयो।
हजुर, thank you.
साँच्चै तपाईँको आवाज एकदमै राम्रो रहेछ, एकदमै मन पर्यो मलाई पनि।
हजुर, धन्यवाद।
यो आवाज अलिकति ओझेलमा परेको हो कि जस्तो पनि मलाई लागिरहेको छ होइन। अलरेडी तपाईँले 15-16 वटा भन्दा बढीवटा गीतहरू गाइसक्नु भएको छ, गुरुङ भाषाको गीतहरू गाइसक्नु भएको छ।
हजुर हजुर
विशेष गरेर गुरुङ चलचित्रहरूको चलचित्रहरूमा चाहिँ तपाईँको आवाज हामीले सुन्न पाउँछौँ होइन।
हजुर
अब यसरी आवाज पनि बेला बेलामा तपाईँले दिइरहनु भएको छ, गीत पनि गाइरहनु भएको छ, तर यो अलिकति ब्याकमा बसेको हो कि जस्तो मलाई लागिरहेको छ। किन यो ओझेलमा पर्नुको कारण?
हजुर, अहिले यो जुन जति पनि गुरुङ गीतहरू र गीतहरू मैले गाएको छु त्यो चाहिँ अलि समय अगाडि नै हो।
हजुर
आजभन्दा 10-11 वर्ष अगाडि गाएको गीतहरू हो र बिचमा आएर अलिकति 5 वर्ष 6 वर्ष जति चाहिँ ग्याप जस्तो भयो।
हजुर
त्यो भएको कारण चाहिँ अब मेरो पनि अब आफ्नै घरमा एउटा विवाहित महिला भएको हुनाले घरमा अलिकति समय दिनुपर्छ एकछिन, अब नानीहरू सानो, त्यो कारणले गर्दाखेरि यो अलिकति ब्याक भएको चाहिँ।
हजुर।
तर सङ्गीतको माया म चाहिँ मरिसकेको थिएन मनमा चाहिँ, त्यही भएर अब फेरि चाहिँ अलिअलि फर्किने कोसिस गरेको छु।
कहिले चाहिँ तपाईँलाई अब म पनि सङ्गीतमा फर्किनुपर्छ, मेरो रुचि सङ्गीत हो, यसमा पनि मैले के गर्नुपर्छ भन्ने त्यो सोच चाहिँ कहिलेबाट पलायो फेरि?
सोच त थियो, मैले पहिला पनि अब एकछिन केही छिन घरमा व्यस्त भए पनि म पछि आउँछु भन्ने सोच चाहिँ पहिलाबाट थियो।
हजुर।
अलिकति ढिलो भएको जस्तो चाहिँ भएको होला, तर सङ्गीतको माया म मनमा रहिरहेको हुनाले र सङ्गीतको लागि अब भनिन्छ नि कुनै उमेर, धर्म, जाति, भाषा केहीले नछेक्ने त्यस्तो खालको कुराहरू भएको हुनाले चाहिँ अहिले फेरि पनि कोसिस चाहिँ गरेको छु, हेरौँ कति सफल भइन्छ।
कहिलेकाहीँ जीवनमा पछुतो लाग्यो मैले यो समय केही समय तपाईँले ग्याप गर्नुभयो होइन, यो समय ग्याप नगरेको भए म निरन्तर सङ्गीतमा लागिरहेको भए पनि हुन्थ्यो नि जस्तो मनमा भयो कि भएन?
हजुर हजुर, अब यस्तो हो, एउटा महिला भएर जन्मिएपछि हरेक किसिमको एउटा मानवकै भनौँ न, हरेक किसिमको कामहरू, हरेक किसिमको रूपहरूमा आफूले के भन्छ भूमिका निर्वाह गर्नुपर्ने हुन्छ।
हजुर।
एउटा अब सङ्गीत प्रेमी, सङ्गीतमा लागेकै एउटा व्यक्तिको रूपमा हेर्ने हो भने अवश्य पछुतो लाग्ने कुरा आउँछ। तर म एउटा नारी पनि हुँ, एउटा श्रीमती हुँ, बुहारी हुँ, एउटा आमा हुँ। त्यो रूपमा चाहिँ मैले धेरै भूमिकाहरू यो यसरी निभाएको हुँदाखेरि चाहिँ त्यो रूपमा पनि म खुसी छु। त्यति धेरै अब पछुतो नै लाग्नुपर्ने त्यो चाहिँ छैन, किनभने अझै पनि समय छ, केही गर्छु भन्ने आशा चाहिँ छ।
ओके, पछिल्लो समय एउटा गीत निकै नै सुनिने गर्छ, मायाँ पिरती भन्ने गीत होइन, गुरुङ भाषाको गीत।
हजुर हजुर
पछिल्लो समय त्यो कभर सङको रूपमा गाइएको पनि छ, जुन ओरिजिनल सिङ्गर तपाईँ हो, तपाईँले गाउनुभएको गीत हो होइन।
हजुर, हो, हजुर
अब यो यस्तो छ अहिले पछिल्लो समय अब तपाईँलाई भन्दा पनि अझ कभर सङ गाउनेलाई धेरै चिनिएको छ मान्छेले होइन।
हजुर
यो गीत तपाईँले गाएको हो भन्दा मान्छे छक्क पर्ने अवस्था पनि रहेको छ होइन।
हजुर।
कस्तो लाग्छ त्यो आफूले गाएको गीत फेरि चल्दाखेरि?
जब मैले पहिलोचोटि सुनेँ त्यो गीत चाहिँ मलाई पनि अलिकति विश्वास लागेको थिएन, तर सुन्दै सुन्दै गर्दाखेरि म आफैले राम्रो लाग्यो।
हजुर
त्यो गीत चाहिँ एकदमै राम्रोसँग गाउनुभएको छ, राम्रो गर्नुभएको छ उहाँले।
हजुर
किनभने मैले भन्दै आइरहेको छु त्यो गीत चाहिँ अब हाम्रो यो गुरुङ क्षेत्रमा, देश विदेशमा, हाम्रो यो गण्डक क्षेत्रतिर चाहिँ सबै भाषाको सबै जातिले सुन्नुहुन्छ, एकदमै मन पराउनुहुन्छ त्यो गीत चाहिँ।
हजुर।
अनि देश विदेशमा पनि त्यस्तो एकदमै चलेको गीत हो। 10 वर्ष 11 वर्ष अगाडि गीत अहिलेसम्म त्यत्तिकै चर्चामा छ त्यो गीत चाहिँ। अहिले आएर चाहिँ कभर सङबाट पनि अझ धेरै ख्याति कमाएको जस्तो चाहिँ मैले सोचेको छु।
तपाईँलाई थप अलिकति चर्चामा ल्याउन यो गीतले पनि सफल भएको छ होला सायद काहीँ न कतै होइन।
हजुर हजुर, अलिकति।
यो गीत सुनौँ न त, हामी थोरै सुनौँ अनि त्यस पछाडि अब हामी फेरि कुराकानी गर्नेछौँ होइन।
हुन्छ हुन्छ
यसो गरौँ, जुन गीतको कुरा गरिरहेछौँ हामी, माया पिरतीको गीतको कुरा गरिरहेछौँ होइन, यो गीत चाहिँ गुरुङ भाषामा छ, गुरुङ भाषा गीत पनि सुनौँ अनि त्यसपछि हामी फेरि त्यो नेपाली भाषामा गाइएको गीत पनि सुनौँ है, दुइटालाई कम्पेयर गरेर सुनौँ।
हुन्छ
गुरुङ भाषा गीत अहिले सुनौँ।
हुन्छ। हो रिमै थुमै प्रेतना रोदिरी, प्रेतना रोदिरी, प्रेन सेना तिखेर बेजुनेरी, माया पिरती थेनो शिरमाथि। प्रेतना रोदिरी, प्रेतना रोदिरी, प्रेन सेना तिखेर बेजुनेरी, माया पिरती थेनो शिरमाथि, माया पिरती थेनो शिरमाथि। मादल राना झौरिङ्यो सेना, दुःखलाई सुख दोमै दिन, हो दुःखलाई सुख दोमै दिन। दुःख यो बाचो कर्म मुना, नासा ठोरे छिसिलै टेल तुन, हो नासा ठोरे छिसिलै टेल तुन। रिमै थुमै प्रेतना रोदिरी, प्रेतना रोदिरी, प्रेन सेना तिखेर जुनेरी, माया पिरती थेनो शिरमाथि, माया पिरती थेनो शिरमाथि। हजुर, यो चाहिँ गुरुङ भाषामा यस्तो छ।
गीत सुन्दा चाहिँ गुरुङ भाषामा होइन, तर गीत सुन्दा उस्तो उस्तै हामीलाई लागिरहे पनि शब्दमा चाहिँ अब त्यो शब्द चाहिँ हामी माया पिरती भनेको मात्र बुझ्यौँ, गुरुङ भाषामा गाउनु भएको छ होइन।
हजुर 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 हजुर
यो पछिल्लो समय गाइएको छ जुन कभर गीत, यसमा शब्दहरू पनि चेन्ज गरिएको छ कि पुरानो जुन तपाईँले गाउँदाखेरि के शब्दहरूलाई?
हजुर हजुर, शब्दहरू चेन्ज गरेको छैन। हजुर, उस्तै छ, शब्द छ, त्यो गीतको भाव जुन यो गीतको सन्देश छ उस्तै छ, बिगार्नु भएको छैन गीतलाई।
हजुर,
उहाँले खालि अब अझ सबै सम्पूर्ण नेपालीले मन पराउने बुझ्ने गरेर नेपाली भाषामा चाहिँ गाउनुभएको, त्यति मात्रै फरक छ।
त्यही लय मात्र चेन्ज। हजुर, ए लय शब्द सबै त्यही हो, अलिकति उल्था मात्र गरिएको छ।
हजुर हजुर, त्यस्तो छ।
अब नेपालीमा गाउनुभएको पनि एउटा सुनौँ न त त्यही गीतलाई।
हुन्छ। जाउँला माया साथैमा रोधेरे, साथैमा रोधेरे, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती होथेनो शिरमाथि। जाउँला माया साथैमा रोधेरे, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती होथेनो शिरमाथि, माया पिरती होथेनो शिरमाथि। हजुर, उस्तै सुनिन्छ सुन्दाखेरि।
अब यस्तो मिठो गीत गाउने मान्छे होइन, यसरी हराइरहनु भएको छ, लमजुङ बस्नु भएको छ।
हजुर हजुर
अब पछिल्लो समय केही गीतहरू गाउँ, अझै एल्बमहरू निकालौँ, अब फेरि दर्शक श्रोतामाझ आउँ भन्ने लागेको छ कि छैन तपाईँलाई?
हजुर, लागेको चाहिँ छ, अब लागिरहेको पहिलाबाट, तर अहिले चाहिँ अचानकै यो यस्तो खालको के भन्छ दिन जुर्यो।
हजुर।
यतिसम्म यो एउटा सानो भिडियोले अहिलेको यो ठाउँसम्म यसरी आइपुग्छ भन्ने चाहिँ लागेको थिएन, तर जे हुन्छ राम्रोको लागि हुन्छ भनिन्छ, त्यसैले आशा चाहिँ लागेको छ अब केही हुन्छ कि भन्ने चाहिँ।
यस्तो राम्रो गीत गाउनुहुन्छ, यति मिठो आवाज छ, अब यो आवाज हराउनु भएन, हामीले सधैँ सुन्नु पाऊँ।
हजुर हजुर
अनि केही छ एल्बमहरू निकाल्ने तयारी गर्नु भएको छ?
हजुर, अहिले तत्कालै चाहिँ छैन।
छैन।
हजुर,
सङ्गीतहरू सिकिरहनु भएको छ कि छैन? के के छ, क्लासहरू लिनु भएको छ छैन?
सङ्गीत क्लास पहिला लिएको थिएँ 6 महिना, त्यति हो लिएको चाहिँ।
हजुर। अनि अहिले पछिल्लो समय अब तपाईँको गीत जब भाइरल भयो होइन, सबै दर्शक श्रोताले मन पराउनु भयो, माया गर्नुभयो, त्यस पछाडि परिवारले के भनिरहनु भएको छ?
हजुर
त्यो अब तपाईँले सङ्गीतमा केही गर्नुपर्छ, सङ्गीतमा लाग्नुहोस् भन्ने सल्लाह दिइरहनु भएको छ कि छैन? सपोर्ट कतिको पाइरहनु भएको छ?
हजुर, अहिले पनि अब यो जुन मिडियाले यसरी बोलाउनु भएको छ भन्ने खबर आयो, त्यसपछि चाहिँ यहाँ घरको परिवारले नै, मेरो हस्बेन्डले, मेरो अनि माइती, मेरो दाजुहरू दिदीहरू हुनुहुन्छ, माने मेरो घरको परिवार सबैले जानुपर्छ, जाऊ राम्रोसँग र देऊ ढुक्क हो, नडराइकन राम्रोसँग गर, अब बिस्तारै केही हुन्छ भनेर उहाँहरूले नै हौसला दिनुभएको, सपोर्ट गर्नुभएको भएर चाहिँ म आएको।
हजुर। अरू कुनै गीत एउटा सुनाउनुहोस् न फेरि पनि, कस्तो सुन्न मन लाग्यो, निकै राम्रो आवाज रहेछ यहाँको।
हुन्छ। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख।
के हामी चाहन्छौँ यो आवाज धेरैभन्दा धेरै दर्शक श्रोताको कानसम्म पुगोस् होइन, धेरै दर्शक श्रोताले मन पराउनुहोस्।
हजुर, धन्यवाद।
अब यसको लागि त आफूलाई पनि तपाईँले तयारी गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
अहिले त पछिल्लो समय त अलिकति सहज पनि छ हुन त, सङ्गीतमा लाग्नका लागि गाह्रो होला त्यो टिक्नका लागि आफ्नो ठाउँमा होइन।
हजुर
तर अब विभिन्न रियालिटी सोहरू पनि आइरहेछ, विभिन्न कार्यक्रमहरू हुने गर्छ, त्यस्तो सोहरूमा भाग लिने गर्नु भएको छ कि छैन, गर्न मन छ कि छैन, अब के छ तपाईँको?
हजुर, सोहरूमा चाहिँ अहिलेसम्म चाहिँ छैन, भाग लिएको छैन र अलिकति उमेरको कुरा पनि हुन्छ, त्यो भएको भएर चाहिँ हजुर अलि सोहरूको उहाँहरूको आफ्नै खालको नियमहरू हुन्छ, त्यो भएर पनि अलिकति चासो चाहिँ खासै चाहिँ पार्टिसिपेट गर्नतिर चाहिँ ध्यान चाहिँ गएको छैन।
हजुर। तर कलालाई त उमेरले छेक्दैन होइन, तर पाइन्छ होला नि त लिन त। हजुर।
तर मैले अनलाइन कम्पिटिसनहरू हुन्छ यो स्कुलमा, त्योहरू चाहिँ मैले गर्छु।
हजुर। अब कसरी अगाडि बढाउने आफूलाई सोचमा हुनुहुन्छ त, कसरी सङ्गीतमा अब टिकाउनु त पर्यो होइन, आउनु त पर्यो यो फिल्डमा, यति राम्रो आवाज त होइन सुनाउनु त पर्यो दर्शक श्रोतालाई।
हजुर,
अबको दिनहरूमा चाहिँ कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ आफूलाई?
अहिले चाहिँ अब तुरुन्तै यही गर्छु भन्ने खालको सोच गर्नै भ्याएको छैन मैले चाहिँ अलिक, किनभने अचानक भएको भएर।
हजुर।
तर बिस्तारै बिस्तारै अब हजुर हजुर एकदमै यो एक हप्ताभित्रै भएको, एक हप्ताभित्रै यो सब भएको भइरहेछ अहिले।
ओके, अचानक तपाईँको गीत आयो पेजमा, अचानक भाइरल हुनुभयो, अचानक इन्टरभ्यूहरू हुन थाल्यो होइन त?
त्यही भएर म अलिकति अलमल्लमा परेको हो कि जस्तो पनि भइरहेछ अलिकति।
ओके।
बिस्तारै अब आफूभन्दा अग्रज दाजुहरू दिदीहरू उहाँहरूसँग सोधेर उहाँहरूसँग सिकेर बिस्तारै केही गर्छु।
तपाईँ काठमाडौँ आइसकेपछि अब सङ्गीत क्षेत्रमा लाग्नुभएका कोही कलाकारहरूलाई भेट्नुभयो भेट्नु भएन, उहाँको सल्लाह सुझावहरू लिइरहनु भएको छ छैन, के छ अवस्था, कस्तो भइरहेछ?
हजुर, अहिले चाहिँ अब तुरुन्तै भेटिहाल्ने मौका चाहिँ मिलेको छैन।
हजुर।
हजुर, अहिले चाहिँ जति पनि भेटिराखेको छु अब मिडियाकर्मीहरूलाई नै, उहाँहरूलाई नै टाइम दिन भ्याइन भइरहेको छ।
ओके। ओके, अब 8-10 वटा भन्दा बढी तपाईँको इन्टरभ्यूहरू आइसकेको छ होइन, विभिन्न युट्युब च्यानलहरूमा तपाईँको इन्टरभ्यूहरू आइरहेछ।
हजुर हजुर,
त्यो इन्टरभ्यू दिइसकेपछि चाहिँ आफूले दिएको इन्टरभ्यूहरू हेर्नुहुन्छ हुन्न, तल आएको कमेन्टहरू हुन्छ नि त्यो पढ्नुहुन्छ?
त्यो त एकदमै खोजी खोजी एकदमै नसोधी नसोधी पनि हेर्छु नि, एकदम चासो लाग्छ कसले के कस्तो खालको फिडब्याक दिनुहुन्छ।
हजुर, हेर्नुहुन्छ है?
अहिलेसम्म चाहिँ अब सबैले राम्रै भनिराख्नु भएको छ, खुसी लाग्छ।
मैले केही साथीहरूलाई यहाँ आउनुभएको केही गेस्टहरूलाई साथीहरूलाई होइन, यस्तै नव प्रतिभाहरूलाई पनि मैले सोधिरहेको छु, उहाँहरूलाई केही कमेन्टको बारेमा म सोध्ने गर्छु होइन, तपाईँलाई पनि म सोध्छु होइन।
हजुर हजुर हजुर,
ठ्याक्कै त्यो युट्युबमा आएका कमेन्टहरूमध्ये आफूलाई सबैभन्दा मन परेको कमेन्ट के छ?
मन परेको कमेन्ट त अब सबैले स्वर राम्रो छ, तपाईँले चाहिँ अब हजुर स्वर राम्रो छ, ढिलो भए पनि आउनुभएछ, त्यसको लागि चाहिँ हामी एकदमै खुसी छौँ भन्नुहुन्छ सबैले।
त्यो मन नै छोएको कमेन्ट हुन्छ नि। अनि त्यस्तो त्यो मन दुखेको पनि केही छ कमेन्ट?
मन दुखेको हजुर त्यस्तो अहिलेसम्म मैले पाएको छैन।
अब राम्रो सँगसँगै कतिले त नराम्रो कमेन्टहरू पनि गरिदिनुहुन्छ होइन, त्यस्तो केही छैन?
हजुर छैन,
अनि त्यस्तो फन्नी कमेन्टहरू केही छ, यसो हाँस उठ्ने खालको कमेन्ट?
फनी पनि छैन अहिलेसम्म त, सबैले राम्रै भनिराख्नु भएको छ। राम्रो स्वरको चाहिँ आवाजको चाहिँ धेरै जसोले तारिफ नै गरिराख्नु भएको छ।
जस्तो तारिफ गर्दाखेरि ठ्याक्कै के भनेर तारिफ गरिरहनु भएको छ?
राम्रो छ स्वर, एकदम राम्रो छ, अहिलेसम्म जे भए पनि अब चाहिँ राम्रो गर्नु भन्नुहुन्छ, अब चाहिँ नहराउनु। अनि यो माया पिरती गीतको विषयमा पनि गीत चाहिँ कति सुन्यो, धेरै नाचियो यो गीतमा, बल्ल गायिका चाहिँ बल्ल देख्न पाइयो भन्नुहुन्छ, खुसी लाग्यो भन्नुहुन्छ।
अझ गुरुङ भाषाको गीत भन्दा पनि पछि नेपाली भाषामा आइसकेपछि चाहिँ सायद तपाईँको एकदमै धेरै खोजी भयो होला होइन, कसले गाएको रहेछ यति मिठो गीत भन्ने हुन्छ नि त।
हजुर हजुर हजुर, गुरुङ भाषाको पनि चलेकै हो गीत चाहिँ।
हजुर, हामी त अब खासै गुरुङ भाषाको गीतहरू नसुन्ने भएर पनि थाहा हामीलाई थाहा नभएको होला होइन।
हजुर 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 हजुर
म आफै पनि कसले गाएको रहेछ, पछि कभर गीत भनेर चाहिँ सुनेको थिएँ मैले होइन, तर कस्तो मन परिरहेको थियो, कसले गाएको रहेछ भन्ने एउटा जिज्ञासा चाहिँ थियो होइन।
हजुर हजुर
ठ्याक्कै तपाईँसँग आज भेट भएको छ, एकदम खुसी लागेको छ।
हजुर
अब ओरिजिनल सिङ्गरसँग मेरो भेट भयो भन्दा म आफैलाई पनि कस्तो एकदम मनैदेखि खुसी फिल भइरहेछ।
हजुर, मलाई पनि एकदमै खुसी लागिरहेछ। पहिलो इन्टरभ्यूमा चाहिँ अलिकति नर्भस जस्तो लागेको थियो, अहिले चाहिँ बिस्तारै बिस्तारै बानी पर्दैछ।
हजुर। ओके, मैले अघि कार्यक्रमको सुरुवातमा नव प्रतिभा भनेर तपाईँलाई चिनाएँ दर्शक श्रोतामाझ होइन, तर तपाईँ नव होइन, अब एकदमै पुरानो नै गायिका हो, तर मात्र उहाँ ओजेलमा मात्र पर्नुभएको छ होइन त, यसरी बुझौँ।
हजुर हजुर
अब हामी चाहन्छौँ आगामी दिनमा तपाईँको गीत धेरैभन्दा धेरै सुन्न पाऊँ, दर्शक श्रोतामा तपाईँको आवाज पुगोस्, यो हामी कामना गर्न चाहन्छौँ।
हजुर,
हामीसँग समय दिनुभयो, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। जाँदा जाँदै फेरि पनि एउटा मिठो गीत सुन्छौँ अनि मात्र बिदा हुन्छौँ है।
हुन्छ।
कुन गीत सुनाउनुहुन्छ त?
त्यही फेसबुक पेजमा एउटा हिन्दी गीत पनि एकदमै
ए अँ, हिन्दी पनि मलाई सुन्न मन लागिरहेको थियो, मैले झन्डै बिर्सेछु।
चर्चा भइरहेको थियो त्यो गीतको पनि। जुन पहिलो भिडियो आयो त्यसपछि चाहिँ धेरै जसो साथीहरूले अझै गाउनुहोस् भनेर अनि कमेन्टहरू गर्नुभएको भएर अर्को एउटा हिन्दी गीत चाहिँ मैले थोरै गाएर हालेको थिएँ, त्यही सुनाउँछु। मोह मोह के धागे, मोह मोह के धागे, ये मोह मोह के धागे तेरे उंगलियों से जा उलझे, ये टोह टोह ना लागे किस तरह गिरह ये सुलझे। ये मोह मोह के धागे तेरे उंगलियों से जा उलझे, ये टोह टोह ना लागे किस तरह गिरह ये सुलझे। है रोम रोम एक तारा, है रोम रोम एक तारा, जो बादलों में से गुजरे हो। ये मोह मोह के धागे तेरे उंगलियों से जा उलझे, ये टोह टोह ना लागे किस तरह गिरह ये सुलझे। Thank you.
हजुर, यो गीत सँगसँगै अब भने हामी बिदा हुन्छौँ। कार्यक्रममा आइदिनु धन्यवाद यहाँलाई।
हुन्छ, धन्यवाद। तपाईँले यहाँसम्म मलाई बोलाएर आफ्नो केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर दर्शकभाइ, आज टिएनटी विशेषमा हामीले लमजुङबाट आउनुभएको कुसुम गुरुङसँग कुराकानी गऱ्यौँ। निकै नै मिठो आवाजमा उहाँको गीतहरू पनि हामीले सुन्यौँ। अर्को दिन कुनै एउटा प्रतिभाको साथमा म फेरि पनि उपस्थित हुने नै छु तपाईँलाई भेट्नको लागि। आजको बसाइबाट म सोजना लोहार बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।